काठमाडौँमा जारी अन्डर 19 साना प्रधान कप महिला तथा पुरुष भलिबल प्रतियोगिताको पुरुषतर्फ कोशी प्रदेश भलिबल टिमले जित हासिल गरेको छ। उसले उपाधि दावदार मानेको लुम्बिनी प्रदेश विरुद्ध लगातार 2 सेट गुमाए पनि तेस्रो सेटबाट उत्कृष्ट पुनरागमन जनाउँदै जित हासिल गरेको हो। पहिलो र दोस्रो सेटमा उत्कृष्ट प्रदर्शन गर्नका बावजुद पराजय भोगेको कोशी प्रदेशले दोस्रो सेटमा हार बेहोरेपछि दबावमा परेको थियो। तर त्यस पछाडिको तेस्रो सेटबाट भने उत्कृष्ट पुनरागमन जनाएपछि लगातार 3 सेटमा जित हासिल गर्दै प्रतियोगितामा विजय सुरुवात गरेको छ। यो जितसँगै कोशी प्रदेश अन्तिम चारमा पुग्ने सम्भावना भने पूरा गर्न सफल भएको छ। कोशी प्रदेशका भलिबल प्रशिक्षक कृष्ण चुङबाङले दमकस्थित हिमाबी भलिबल तालिम केन्द्रमा कोशी प्रदेशको यस पटकको टिमले उत्कृष्ट प्रदर्शन गर्नेछ भनेर खेलकुद टाइम्सलाई प्रतिक्रिया दिनुभएको थियो। उहाँले दिएको प्रतिक्रिया जस्तै भएको छ। कोशी प्रदेश भलिबल टिमको पुरुष टिमको प्रदर्शनले यसपटक कोशी प्रदेशको सम्भावना दरिलो देखिएको छ। कोशी प्रदेश भलिबल टिमका प्रशिक्षक कृष्ण चुङबाङले खेलकुद टाइम्सलाई कस्तो प्रतिक्रिया दिनुभएको थियो, सुनौ जस्ताको त्यस्तै।
जस मैले सोचेभन्दा पनि धेरै फरक छ, किनभने पहिलाको भन्दा नि हाम्रो सिनियर टिमहरूलाई नै एउटा के भने ड्यासिङ दिने खालको टिमहरू, लेडिज र जेन्ट्स, बोइज एन्ड गर्ल्स दुइटै त्यस्तो एउटा टिम बनिँदैछ। अघि तपाईँले पनि आफै पनि यहाँ हेर्दै हुनुहुन्थ्यो होला, एक दुईवटा क्लिपहरू पनि लिनुभएको होला। यो अहिलेको अन्डर 19 चाहिँ जुन गेम हामी काठमाडौँमा लाँदै गरेको गेममा चाहिँ बोइज एन्ड गर्ल्सले हामी कुनै न कुनै एउटा स्थान ल्याउने निश्चित भइसकेको छ र आशा गरौँ हाम्रो बोइज एन्ड गर्ल्स टिम एउटा न एउटा स्थान हासिल गरेर फर्किन्छ।